हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी म्याथमेटिक्सको पनि ब्रिज कोर्सको क्लास चाहिँ हामी कन्टिन्यू गर्छौं, जुन चाहिँ हाम्रो 11th science पढ्ने स्टुडेन्ट्सको लागि पनि काम लाग्छ, 11th management लिएर पढ्ने स्टुडेन्ट्सलाई पनि काम लाग्छ र सिटिइभिटीबाट हैन, सिटिइभिटीबाट चाहिँ हामी यदि डिप्लोमा कोर्स यदि हामी गर्न गइरहेछौँ अथवा प्लानिङ गरिरहेछौँ भने त्यहाँ पनि के छ भने म्याथमेटिकल कोर्स चाहिँ हैन, medical preparation, medical diploma in medical science अनि त्यसपछि डिप्लोमा इन इन्जिनियरिङतिर यदि हाम्रो यदि इन्ट्रेस्ट छ भने हामीलाई त्यहाँ पनि बेसिक म्याथमेटिक्स चाहिँ पढ्नुपर्ने नै हुन्छ है। त 10 क्लाससम्म जे पढ्यो से पढ्यो। 10 क्लाससम्मको म्याथमेटिक्स भनेको अब अप्सनल म्याथ त अप्सनलै म्याथ भइदियो हो कि होइन, तर 10 क्लासको म्याथमेटिक्स त मुख्य गरेर हामी के पढ्छौँ, कम्पलसरी म्याथ हैन। Compulsory math means what, which one is very very compulsory, जुन चाहिँ हाम्रो डेली लाइफमा एप्लिकेबल हुन्छन् प्रायः जसो है। 99.99% थ्योरी चाहिँ के छ भने कम्पलसरी म्याथको हाम्रो डेली लाइफसँग चाहिँ के हुन्छ भने रिलेटेड हुन्छ। तर ओपिटी म्याथ त लजिकल म्याथमेटिक्स भयो हैन। सो क्लास 11 देखि जुन हामी म्याथमेटिकल पोर्सन जुन चाहिँ हामी पढ्न गइरहेछौँ त्यसलाई हामी एडभान्स म्याथमेटिक्स भन्छौँ है। र यो एडभान्स म्याथमेटिक्समा के छ भने सबै ओभरअल यदि तपाईले ओभरअल सबै च्याप्टरहरूलाई हैन यदि एनालाइसिस गर्नुभयो भने भोलिको दिनमा एउटा सबभन्दा फेमस पार्ट चाहिँ हाम्रो म्याथमेटिक्सको के हुन्छ भने क्याल्कुलस। सुन्ने बित्तिकै अलिकति इन्ट्रेस्टिङ जस्तो सुनिन्छ है। क्याल्कुलस जुन चाहिँ लेबनिज र न्युटन हैन, न्युटनले चाहिँ डेभलप गरे हो। सो क्याल्कुलस एउटा यस्तो एडभान्स म्याथमेटिक्स हैन, म्याथमेटिकल पोर्सनको एउटा यस्तो पोर्सन छ यो म्याथमेटिक्सको एउटा यो क्याल्कुलस एउटा यस्तो पोर्सन छ जुन चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ हाम्रो फर्दर स्टडीको लागि, हाम्रो हायर स्टडीको लागि है। क्याल्कुलसमा यदि हामी क्याल्कुलसभित्र यदि हामी अब्जर्भ गर्छौँ भने हैन, पुरै म्याथमेटिक्सको पार्ट 1 र पार्ट 2 यदि इन्क्लुड गर्यो भने क्याल्कुलस हाम्रो कहाँदेखि सुरु हुन्छ भने लिमिटदेखि है, जुन चाहिँ हामी 9 10 मा पनि अलिकति सर्टकट भए पनि हामी लिमिट चाहिँ अहिले इन्क्लुड गरेर रहेछ है अहिलेको सिलेबसमा। सो फर्स्ट अफ अल हामी के पढ्छौँ लिमिट, त्यसपछि कहाँ जान्छौँ कन्टिन्युटीमा, त्यसपछि डेरिभेटिभ, त्यसपछि एन्टी डेरिभेटिभ र एन्टी डेरिभेटिभ पछि चाहिँ के हुन्छ भने डिफ्रेन्सियल इक्वेसन, जुन चाहिँ के को कम्बिनेसन हुन्छ भने डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसन दुईटैको कम्बिनेसन भएको इक्वेसनलाई हामी के भन्छौँ डिफ्रेन्सियल इक्वेसन। त म्याथमेटिक्सको एउटा हुनलाई त म्याथमेटिक्सको सबै एडभान्सै पोर्सन हामी पढ्छौँ 11 12 मा, तर क्याल्कुलसको हाइली एप्लिकेबल छ है, किनभने बिना क्याल्कुलस हामी फिजिक्स त इमेजिनेसन पनि गर्न सक्दैनौँ है। बिना क्याल्कुलस जति पनि अहिले तपाईहरु पढ्नु भएको छ हो कि हैन, velocity equal to displacement by time, त्यहाँ डिस्प्लेसमेन्ट फिस्प्लेसमेन्ट हुँदैन, त्यहाँ चाहिँ डाइरेक्ट के हुन्छ भने इन्टिग्रेसनको फर्ममा हुन्छ, डेरिभेटिभको फर्ममा हुन्छ, लिमिटको फर्ममा हुन्छ। जति पनि हामी फिजिक्स एडभान्स 11 12 को फिजिक्स पढ्छौँ अब डेरिभेसनहरू, त्यो सबैमा डेरिभेटिभ्स र एन्टी डेरिभेटिभहरूको हाइली एप्लिकेबल हुन्छ। पहिला पहिला चाहिँ के थियो भने 10 क्लासमा त क्याल्कुलस इन्क्लुडै गरेका थिएन, लिमिट एन्ड कन्टिन्युटी इन्क्लुडै गरेका थिएन। अहिले पनि डेरिभेटिभ खासमा 10 मै राख्नुपर्ने हो, तर डेरिभेटिभ अहिलेसम्म गभर्नमेन्टले 10 मा राखेको छैन। तर यदि तपाईहरु भोलिको दिनमा यदि फिजिक्स हैन डिप्लोमा या प्लस 2 या ए लेभल जुनसुकै फिजिक्स पढ्नुहोस् त हैन, जहाँसुकै गए पनि यदि साइन्स रिलेटेड सब्जेक्ट फिल्ड यदि चुज गरिराख्नु भएको छ भने त्यहाँ त हामीले फिजिक्स पढ्नै पर्यो र फिजिक्स पढ्ने बेलामा हामीलाई क्याल्कुलस अनिवार्य रूपमा के चाहिन्छ भने calculus is very very necessary. Physics chemistry पढ्नलाई calculus हामीलाई चाहिन्छ नै है। कोही इकोनोमिक्स पढिरहेछ, म्यानेजमेन्ट पढिरहेछ, त्यहाँ पनि क्याल्कुलसको हाइली एप्लिकेसन छ। इकोनोमिक्स मैले पनि पढाएको छु है। सो इकोनोमिक्समा चाहिँ के हुन्छ भने क्याल्कुलसको एप्लिकेसन्स छ त्यहाँ हैन, इकोनोमिक्सलाई पनि हामी साइन्सै भन्छौँ। सो हामी ब्रिज कोर्स चाहिँ सुरु गर्छौँ क्याल्कुलसबाट है, जुन चाहिँ धेरै नै हाम्रो लागि चाहिँ के हुनेवाला छ, हेल्पफुल हुनेवाला छ। पहिला हामी क्याल्कुलसमाथि जुन चाहिँ एकदम कम्प्लिकेटेड छ र क्याल्कुलस यदि हामीलाई हैन अहिलेको क्लासमा यदि हामीलाई थोरै भए पनि यदि हैन कमान्ड भयो, कम्तीमा इन्ट्रोडक्सन भयो भने हामी त 11 12मा कन्टिन्यू हुन्छौँ। दरबार फिजिक्स हामीसँग हैन, तपाईहरुसँग हुन्छौँ हामी 11 12 इन्जिनियरिङ मेडिकल इन्ट्रान्स प्रिपरेसनसम्मको यात्राको प्लानिङ हामी बनाइसकेका छौँ। छिटै नै हामी एप्लाई के अरे यसलाई सुरु गर्छौँ। अहिलेलाई चाहिँ हामी क्यालकुलसबाट चाहिँ के गर्छौँ भने म्याथमेटिकल पोर्सन 11 को चाहिँ सुरु गर्छौँ है। त सुरु गरौँ। सबभन्दा पहिलो पार्ट हामी लिमिट है। यसको अलिकति भन्नु पर्यो भने कोही स्टुडेन्ट यदि सोचिरहेछ कि म डेरिभेटिभ, डाइरेक्ट डेरिभेटिभ एटेम्प्ट गर्छु हैन, डाइरेक्ट डेरिभेटिभ सिक्न खोज्छु होला, फर्मुला घोकेर त हामी जे पनि गर्न सक्छौँ, तर त्यसको डिप मिनिङ हैन, अलिकति पनि क्वेसन यदि ट्विस्टेड भइदियो, वर्ड प्रब्लम, भर्बल प्रब्लम यदि आइदियो भने हामी त्यसलाई सल्भ गर्न सक्दैनौँ। सो जुन विद्यार्थीलाई लिमिट आउँदैन उसलाई कन्टिन्युटी आउन सक्दैन, जुन विद्यार्थीलाई कन्टिन्युटी आउँदैन उसलाई डेरिभेटिभ आउन सक्दैन, जसलाई डेरिभेटिभ आउँदैन उसले एन्टी डेरिभेटिभ त इमेजिनेसन नगरे नै हुन्छ, र जसलाई डेरिभेटिभ र एन्टी डेरिभेटिभ आउँदैन उसले differential equation, it is totally impossible. So यदि 11 क्लासमा यदि तपाईहरुले म्याथ राम्ररी पढ्नु भएन भने 12मा त अरू पार्ट चाहिँ पढ्न सकिएला है, अरू अरू च्याप्टरहरू पढ्न सकिएला, तर calculus is very much complicated. So let's start our journey from the calculus. क्यालकुलसको पहिलो च्याप्टर हाम्रो के रहेको छ? Limit and continuity. The limit and कन्टिन्युटीमा सुरु गर्छौँ हामी। लिमिट भनेको के हो? सो क्यालकुलस भनेको एक्चुअली केसँग डिल गर्छ? क्यालकुलस भनेको एक्चुअली केसँग डिल गर्छ भने फङ्सनसँग है। फङ्सनको एउटा इतिहास चाहिँ बुझौँ कि फङ्सन हैन, जति पनि हामी अहिलेसम्मको जति पनि चिज पढेका छौँ, हो कि होइन, जति पनि चिज पढेका छौँ, जस्तो कि सर्कल पढेका छौँ, सर्कलको पनि इक्वेसन पढेका छौँ हामी, हो कि होइन? त्यस्तै ट्रायङ्गल, ट्रायङ्गलको लाइनहरूको इक्वेसन होइन। अब यो कुनै पनि चिजलाई यदि हामी ग्राफमा राख्न राख्यौँ भने होइन, कुनै पनि फिगरलाई, कुनै पनि डायग्रामलाई यदि हामी ग्राफमा होइन एक्स कोअर्डिनेट र एक्स र वाई कोअर्डिनेटमा यदि राख्न खोज्यो भने यसले के दिन्छ भने एउटा इक्वेसन दिन्छ, हो कि होइन? यसले पनि के दिन्छ भने एउटा इक्वेसन दिन्छ। भन्नुको तात्पर्य के छ भने यदि तपाईँको पिक्चर पनि मैले यदि ग्राफमा होइन राखेँ भने तपाईँको पिक्चरको पनि के हुन्छ भने एउटा फङ्सन हुन्छ। So each and everything can be represented by the function, जुन चाहिँ फोरियर भन्ने साइन्टिस्टले चाहिँ के गरेको थियो भने प्रुभ गरे। उहाँले यस्तो कम्प्लिकेटेड डायग्राम, पिक्चर्सहरू होइन सबै केले रिप्रेजेन्ट गर्नुभयो भने फोरियर सिरिज, जुन चाहिँ एकदम एडभान्स म्याथमेटिक्स छ है। हामी म्याथमेटिकल फिजिक्समा ब्याचलरमा पढाइ हुन्छ है, इन्जिनियरिङ गर्दा नि मैले हेरेको थिएँ कि ब्याचलरमै पढाइ हुन्छ। सो ओभरअल भन्नु पर्यो भने each and everything can be represented by the function है। एक्स वाई कोअर्डिनेटमा हामी जे पनि केले रिप्रेजेन्ट गर्न सक्छौँ भने फङ्सनले रिप्रेजेन्ट चाहिँ गर्न सक्छौँ। So calculus is all about the function. Function है, फङ्सन भनेको के हो? जुन चाहिँ हामी के लेख्छौँ, let suppose function equal to 2x plus 3। So fx भनेको के हो? वाई। त y equal to के छ? 2x plus 3। Yes, x versus y, function भनेको के हो? एक्स भर्सेस वाई हो कि होइन? यदि कोअर्डिनेट एक्सिसमा यो यदि एउटा एक्स छ र अर्को वाई छ भने अब एक्स भर्सेस वाई, एक्स र वाई को बिचमा चाहिँ के गर्नु पर्यो? हामीले ग्राफ बनाउनु पर्यो, हो कि होइन? एक्स को भेरिएबल चेन्ज गर्नुहोस्, वाई को भेरिएबल पनि के हुन्छ भने चेन्ज हुन्छ। त ओभरअल क्यालकुलस भनेको के को कस्तो चिजसँग रिलेटेड छ? Function, one and only function, no more than that, no less than that. So let's talk about the limit. So what do you mean by the limit? हैन, यदि यसमै यही फङ्सनमा हैन, यही फङ्सनमा अथवा पहिला हामी डेफिनेसन पढौँ, त्यसपछि इक्जाम्पल त धेरै छ है। So what do you mean by the limit here? Limit भनेको के हो? If fx be a function of x, यदि fx के छ भने फङ्सन अफ x छ, जस्तो कि फर इक्जाम्पल यही इक्जाम्पल लिउँ न, fx equal to के भयो? Fx equal to 2x plus 3। हामी अल्जेब्रामा 9 मा 10 मा चाहिँ के पढ्यौँ कि फङ्सन यही त हुन्छ नि, हो कि होइन? fx function हुन्छ के को टर्म्समा? भित्र जे छ त्यसकै टर्म्समा होला नि फङ्सन, हो कि होइन? त यो function fx in terms of x is defined on some interval. मानौ कुनै इन्टरभल छ, कुनै इन्टरभल छ एक्स र वाई एक्सिसमा कुनै इन्टरभल छ, एक्स भयो, यो चाहिँ के भयो? वाई। त कुनै इन्टरभल हैन, ल 1 देखि 5 सम्म, 2 3 4, 1 देखि 5 इन्टरभलमा यदि हामीलाई यो फंक्सनलाई डिफाइन गर्नु छ भने, ग्राफ बनाउनु छ भने, हो कि होइन, मतलब के भयो कि x equal to कति भयो 1 2 3 4, where x equal to के के लेख्न सक्छौँ हामी 1 2 3 4 and 5। त मानौँ न कुनै इन्टरभल छ, इन्टरभल I एउटा रिप्रेजेन्ट गर्थ्यौँ। Then we say that fx is said to have the limit L। मतलब के भयो कि कुनै x लाई, कुनै फंक्सनलाई यदि हामी हैन x मा डिफाइन गरिरहेको छु त्यो पनि सर्टेन इन्टरभलमा, त that means what, fx is said to have the limit L as x approaches to a। भन्नुको तात्पर्य के छ भने फंक्सन चाहिँ के हुन्छ भने जति बेला x a लाई एप्रोच गर्छ, x को मानौँ कुनै एउटा सर्टेन भ्यालु छ, a भनेको भ्यालु, a भनेको के हो सर्टेन भ्यालु, यदि x को ठाउँमा अथवा x चाहिँ कुनै सर्टेन नम्बरतिर मुभ गर्यो भने फंक्सनले पनि त्यसको लिमिटिङ भ्यालु चाहिँ दिन्छ। फर इक्जाम्पल है नाप्थ्यौँ, फर इक्जाम्पल के छ भने ल यही फंक्सन लियो त x equal to a, त मानौँ न a equal to मैले 2 राखेँ, ल a equal to 2 राखेँ भने a equal to 2, let us suppose a equal to 2, a equal to 2 राखेँ भने फंक्सनले के दिन्छ त फंक्सन के छ यहाँ 2x plus 3, 2x plus 3, 2 into x भनेको कति हो, x भनेको कति, x को ठाउँमा के राख्न सक्छौँ हामी x tends to a, मतलब x equal to a र a भनेकै a कति छ 2, त 2 into 2 plus 3, x को ठाउँमा हामी के लेख्छौँ 2 लेख्छौँ, किनभने x कहाँतिर गयो a तिर, x tends to a र a कति छ 2, त 2 2 जा 4 3 7, 7 भयो कि भएन? त भन्नुको मतलब यो 7 के भइदियो L। भन्नुको मतलब के छ यहाँ सर्टकटमा यदि हामी बुझ्न खोज्यो भने यहाँ x कतातिर गयो a, a भनेको कति हो 2, कुनै भ्यालु। त्यसपछि fx ले के दियो हामीलाई, fx को भ्यालु कति आइदियो 7, त 7, यो 7 भनेको के हो L र a भनेको कति हो 2। भन्नुको तात्पर्य फंक्सन मतलब के भयो, function fx equal to 2x plus 3, मतलब fx भनेको y हैन, हो कि हैन? त मतलब यदि x को भ्यालु यदि हामी डिटरमाइन गर्छौँ भने y को भ्यालु आउँछ कि आउँदैन? आउँछ। So this is called as function. तपाईहरुले बुझ्नु यो अलिकति बुझ्न के छ भने first time, this is first time for you हैन, हाम्रो लागि के छ भने ब्रिज कोर्समा अब अलिकति नयाँ चिज भएको हुनाले गाह्रो हुन्छ दिमागलाई एक्सेप्ट गर्न है। त ठिक छ, एकचोटि अझ रिभाइज गर्छौँ हामी। यदि यहाँ सिम्पल छ, यदि x सँग यदि कुनै भ्यालु यदि हामी एट्याच गरायौँ भने fx ले एउटा भ्यालु दिन्छ। मतलब के भयो, a र l हेरेर तपाईहरु नडराउनुस्। A र l लाई हेर्ने बित्तिकै के हुन्छ भने हामीलाई डर हुन्छ, ओ my God a भनेको के हो, l भनेको के हो, हो कि हैन? त a र l के छ, सिम्पल के छ यहाँ नम्बर छ। मतलब के छ कि x को भ्यालु यदि हामी केही राख्यौँ भने, जहाँ हामी के पढेका छौँ x tends to a र a equal to हामी कति राख्छौँ 2, त fx ले पनि एउटा भ्यालु दिन्छ कि दिँदैन? 2 2 जा 4 3 7, fx ले के भ्यालु दियो 7, त यही 7 के भइदियो l र यो 2 के भइदियो a। So it's very simple. अब यहाँ अल्फाबेटिकली अल्जेब्रिकली हैन हामीलाई रिप्रेजेन्ट गर्नु छ। हामी अब यहाँ 2 लेखेर त साध्य छैन, किनभने a equal to 3 पनि हुनसक्छ, 4 पनि हुनसक्छ, मतलब जुन पनि नम्बर चाहिँ हुनसक्छ है, टोटली अनडिफाइन्ड हैन, टोटली अनडिफाइन्ड जो हैन नम्बर चाहिँ हुनसक्छ, धेरै ठुलो नम्बर पनि हुनसक्छ, धेरै सानो नम्बर पनि हुनसक्छ है। So this is called as limit. Mathematically यदि रिप्रेजेन्ट गर्नु पर्यो भने if x tends to a, यसलाई हामी के पढ्छौँ tends to. If x tends to a then fx tends to L, मतलब x यदि a को क्लोज गयो भने fx ले के दिन्छ भने L दिन्छ। L means what? Limiting value, र a भनेको कुनै कन्स्ट्यान्ट, कुनै भेरी के अरे नम्बर, कुनै value. Yes, so limit of a function, कुनै पनि फंक्सनको लिमिट हामी कसरी निकाल्छौँ, यही इक्जाम्पल ल्याएको छ यहाँ 2x। अब ध्यान दिएर हेरौँ इक्जाम्पल, यो अलिकति हामी 75% बुझ्या होला, 25% अझ डाउटै होला सबैलाई, तर यदि हामी दुई तिनवटा इक्जाम्पल यदि हेर्छौँ भने कन्सेप्ट will be clear. हाम्रो कन्सेप्ट चाहिँ के हुन्छ भने पुरा क्लियर हुन्छ। So limit of a function, the topic is limit of a function. फंक्सनको limit चाहिँ कसरी निकाल्ने अथवा यसमा के भन्न खोजेको छ यहाँ हेरौँ।
Let us suppose the function is fx equal to 2x plus 3। मानौँ एउटा फङ्सन छ fx जसको के अरे फङ्सन के छ 2x plus 3। अब x यदि हामी चेन्ज गर्यो भने, x यदि चेन्ज गर्यो भने fx change हुन्छ कि हुँदैन? फर इक्जाम्पल x यदि चेन्ज गर्यो भने हैन, यो भनेको के हो? यो भनेको त एक्चुअली के हो? fx भनेको y हो, हो कि हैन? अनि 2x plus 3 मतलब x change गर्यो भने y change हुन्छ कि हुँदैन? x equal to 1 राख्यो भने y equal to के हुन्छ? 2 1 जा 2 3 5, 2 राख्यो भने कति हुन्छ? 2 2 जा 4 3 7, हो कि? त यसरी चाहिँ के हुन्छ भने x यदि हामी चेन्ज गर्यो भने y पनि चेन्ज हुँदो रहेछ। f है, x यदि चेन्ज गर्यो भने fx पनि के हुँदो रहेछ? चेन्ज हुँदो रहेछ। त x को ठाउँमा हामी 0.5 राखौँ त कति आयो? fx को भ्यालु कति हुन्छ? 4 हुन्छ। x को भ्यालु 0.75 राखौँ, मतलब 5 0.5 भन्दा बढ्ता के भयो? 0.75। त आन्सर के आयो? 4.5 आइदियो। यसरी नै 0.9 राख्दाखेरि 4.8 आउँछ। शङ्का लाग्छ भने तपाईँहरू क्यालकुलेटर चाहिँ युज गर्नुहोस्, यसमा राख्नुहोस्। x को भ्यालु यदि 0.999 राख्यो भने हामी कति पाउँछौँ? 4.998। 0 पोइन्ट होइन, 0 पोइन्ट यहाँ चारवटा नराख्यो भने के हुन्छ? 0 पोइन्ट यहाँ चारवटा नराख्नुभयो भने यहाँ के पाउँछौँ हामी है? 49998। मतलब के छ भने x कहाँ कतातिर गइरहेछ? x 0.5 देखि बढ्दा बढ्दै बढ्दा बढ्दै 0.99999 भनेको के हो? एप्रोक्सिमेटली 1 तिर जान खोजेको छ। यो एप्रोक्सिमेटली टेन्स टु 1, मतलब टेन्स टु 1 मतलब के भयो? एक भएको छैन, एक भएको चाहिँ छैन। यसको मतलब के भयो? एक्चुअली यसको मतलब के भयो? टेन्स टु 1 हैन। अब 0.999 डट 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 कतिवटा 9 छ थाहै छैन, तर लास्टमा फेरि के छ? 9 छ। मतलब यो टेन्स टु कहाँ गइरहेछ? यो टेन्स टु कहाँ गइरहेछ? टेन्स टु मतलब 1, मतलब एकदम क्लोज, एकदम क्लोज गइरहेछ, तर एकदम टाँसेको छैन, 1 हुँदैन है। यो यसको मतलब यो टेन्स टुको मतलब के भयो? एक्स ए हुँदैन, मतलब यहाँ 1 राख्न मिलेन, यहाँ 1 राख्न मिलेन है, तर 1 को एकदम क्लोज पुगिसकेको छ। त हाम्रो आन्सर कति आउँछ? एकको यदि धेरै क्लोज गइदियो भने हामी यदि यसमै यदि हामी हैन, यसमै यदि हामी लिमिट निकाल्छौँ, ल लिमिट निकालिदिउँ है, लिमिट निकालौँ। Limit x tends to x कतातिर गइरहेछ? 1 गइरहेछ, टेन्स टु 1, 1 छैन, टेन्स टु 1 छ। त ए को ठाउँमा के राख्यो? 1। त एफएक्स इक्वल टु के भइदिन्छ हैन? फङ्सन कति छ हाम्रो? 2x plus 3। त हामी एफएक्स को ठाउँमा के लेख्छौँ? 2x plus 3। यहाँबाट है यहाँ के लेख्न सक्छौँ हामी? ल यो भयो एफएक्स टेन्स टु 1। यही इक्जाम्पल लिउँ न त है, होइन यो त माथिको भयो है। ल यही इक्जाम्पल लिउँ त एफएक्स टेन्स टु कति हुन्छ? 2x plus 3। अब 2 इन्टु एक्सको ठाउँमा के राख्ने हो? 1 राख्ने हो है। एक्स टेन्स टु 1 छ, 1 छैन, एक्स 1 छैन, 0.0 0.999999999 छ। तर हामी के होइन टेन्स टु 1 छ, त हामी के गर्छौँ? एक्सको ठाउँमा 1 राख्यो इन्टु 3 कति भयो? 2 1 जा 2 1 3, के अरे 2 1 जा 2 plus 2 plus 3 equal to 5। So what we get? 5। यहाँ यो के हुन्छ भने टेन्स टु 5। अब हेरौँ त 4.98, 4.998, 4.9998 मतलब के छ कि 4.999999 जति हामी यहाँ 9 बढाउँछौँ त्यति नै यहाँ के हुन्छ भने 4.99999 इन्फाइनाइट 9। मतलब के भयो कि त्यो 5 को धेरै क्लोज पुगिसकेको रहेछ। यही त भयो कि x tends to कुनै नम्बर, x यदि कुनै नम्बरको धेरै क्लोज गयो भने फङ्सन चाहिँ कहाँ हुन्छ भने फङ्सन पनि कुनै नम्बरको कुनै चाहिँ के हुन्छ भने भ्यालु चाहिँ हामीलाई दिन्छ। त्यस्तै यहाँ त नम्बर बढायो, यहाँ के छ नम्बर घटाइरहेछौँ हामी, टेन्स टु 1 छ, तर यहाँ के छ यहाँ बढिरहेछ है। यो टेबलमा के छ नम्बर बढिरहेछ, यो टेबलमा नम्बर हामी घटाउँछौँ। जस्तै कि यहाँ हेरौँ, सुरुमा हामी 2 लियौँ, सुरुमा हामी के लियौँ 2, त्यसपछि 2मा 0.5 घटायो, 1.5 मा पुग्यो, त्यसपछि 1.25, त्यसपछि 1.1, 1.01, 1.001, 1.0001, मतलब घटिरहेछ। मतलब x को भ्यालु हामी कतातिर लगिरहेछौँ? 1 तिर, किनभने 2 देखि कहाँसम्म आइपुग्यो? 1.0001। मतलब के भयो कि this number also tends to 1, यो नम्बर पनि के भयो? टेन्ड्स टु 1। मतलब यो 1 छैन, मतलब यहाँ यो बुझ्नुहोस् कि एट इन्फाइनाइट 1 छ, ठेकानै छैन, लास्टमा 1 छ। मतलब के भयो कि it tends to what? 1, not equal to 1, tends to मतलब एकदम क्लोज पुगिसक्यो। त क्लोज पुगिसक्यो। त यहाँ पनि हेर्नुहोस् कि 2 राख्दाखेरि 7 आएको थियो, 1.5 हुँदाखेरि 6 आएको थियो, त्यस्तै 7 6 यसरी गर्दाखेरि यसरी नम्बर यदि हामी डिक्रिज गऱ्यौँ भने यसको पनि नम्बर डिक्रिज हुँदा हुँदै यहाँ हेर्नुहोस् त 5.02, 5.002, 5 point होइन 0002 है। त यसको मतलब के हुने भयो? यो नम्बर 555 भयो कि भएन? मतलब यो पनि कहाँतिर मुभ गर्छ? 5। त यो दुइटै सेम भयो कि भएन? यो दुइटै सेम भयो। मतलब नम्बर बढोस् या नम्बर घटोस्, यदि x tends to एउटा डिजिट छ 1 एन्ड 1, त fx tends to पनि के हुन्छ? Fx also tends to 5 and fx also tends to 5। मतलब के भयो कि x को एउटा भ्यालु यदि हामी राख्छौँ भने fx को भ्यालु पनि के हुन्छ भने निस्किन्छ है। Fx x tends to a यदि राख्छौँ, कुनै नम्बर राख्छौँ भने फङ्सन पनि निस्किन्छ। यसैलाई हामी के भन्छौँ? लिमिट। अब एक्सर्साइज गर्दाखेरि त्यसको होइन न्युमेरिकल गर्दाखेरि चाहिँ हाम्रो कन्सेप्ट चाहिँ क्लियर हुन्छ। अर्को meaning of infinity. Meaning of infinity के हो? The man who knew infinity. इन्फिनिटीको बारेमा रामानुजन है, is an Indian mathematician. रामानुजनले चाहिँ के गरेको थियो भने एउटा मुभी पनि छ the man who knew infinity. म त रिकमेन्ड गर्छु कि तपाईँहरू फुर्सदको टाइममा चाहिँ the man who knew infinity movie चाहिँ हेर्नु होला। रामानुजनको पुरै बायोग्राफीमाथि छ है, एकदम धेरै राम्रो मुभी छ, एकदम मोटिभेसनल मुभी छ, इन्सपाइरेसनल मुभी छ है। So what you mean by the meaning of infinity? मतलब फर इक्जाम्पल, एकदम सिम्पल इक्जाम्पल छ, let the function be 1 by x. So what will may happen if you decrease the number, if you decrease the number, x घटिरहेछ, x पहिला 1 थियो, त्यसपछि 0.5, 0.1, 0.01, 0.001, 0.0001। यदि यो नम्बर घट्यो भने x 1 हुँदाखेरि fx के भएको थियो? 1। x 0.5 हुँदाखेरि 2 भएको थियो। मतलब माथि होइन, x यदि घटिरहेछ भने fx बढिरहेछ, हो कि होइन? x यदि घटिरहेछ भने, x घटिरहेछ नि त fx के छ? बढिरहेछ। त x घट्नु भनेको fx बढ्नु। मतलब यदि जति बेला x यदि टोटली होइन, यो त घटिरहेछ र कतातिर गइरहेछ, कहाँतिर गइरहेछ? जिरोतिर। मतलब यो त जिरो हो नि, 0.0001, मतलब यो कुन नम्बरको क्लोज गइरहेछ? जिरो नम्बरको। सो जति बेला x zero गइदिन्छ त्यति बेला यो नम्बर यति ठुलो भइदिन्छ, यति ठुलो भइदिन्छ, यति ठुलो भइदिन्छ कि हामी काउन्टै गर्न सक्दैनौँ। र त्यही काउन्ट गर्न नसकेर यसलाई हामी के भन्छौँ? इन्फिनिटी। ठिक छ। सो इन्फिनिटीको मिनिङ यही छ, मतलब कि x यदि एकदम तलको है डिनोमिनेटरको x यदि एकदम सानो भइदियो भने fx यति ठुलो भइदिन्छ कि जसलाई हामी काउन्ट गर्न सक्दैनौँ, जसलाई हामी मेजर गर्न सक्दैनौँ। र एप्रोक्सिमेटली यदि x tends to zero, x यदि एकदम जिरोको क्लोज गइदियो भने fx के भइदिन्छ? यति ठुलो भइदिन्छ जसलाई हामी इन्फिनिटी भन्छौँ। Infinity is actually very large number that is totally uncountable, that is totally impossible to count for us, but that has the fixed value. Infinity भनेको पनि फिक्स भ्यालु, तर त्यो काउन्टेबलमा आउँदैन, हामी काउन्टै गर्न सक्दैनौँ। Infinite. Yes, infinity as a limit of function. यदि फङ्सनको यदि भ्यालु यदि इन्फिनिटी आयो भने त्यो चाहिँ त्यसको लिमिट चाहिँ भन्न मिल्छ यसैको आधारमा है। यसैको आधारमा जस्तो कि यहाँ हामी के भन्न सक्छौँ कि limit x tends to 0, fx को ठाउँमा के लेखौँ हामी? 1 by x, 1 by x यदि लेख्नुभयो भने हामी यहाँबाट के लेख्न सक्छौँ? 1 बाई 0 होइन, 1 बाई 0। क्यालकुलेटर थिच्नुहोस्, हामी के पाउँछौँ? इन्फिनिटी। मतलब यदि कुनै फङ्सनको यदि लिमिट निकाल्दाखेरि भ्यालु राख्दाखेरि x को भ्यालु राख्दाखेरि यदि इन्फिनिटी आयो भने that is the limit of the function.
त्यो भ्यालिड हो, त्यसलाई हामी भ्यालिड मान्न सक्छौँ। लिमिट एट इन्फिनिटी, इन्फिनिटीमा पनि लिमिट निस्किन्छ, जस्तो कि x tends to limit, limit at infinity मतलब के भयो कि लिमिट कसको निकाल्नु छ, लिमिट कसको निकाल्नु छ, फङ्सनको। लिमिट कसको निकाल्नु छ, फङ्सन एट इन्फिनिटी। इन्फिनिटी कसको भ्यालु, इन्फिनिटी कसको भ्यालु, एक्सको भ्यालु। त एउटा इक्जाम्पल ल्याएको छु, fx equal to 1 by x square. एक्सको value यदि हामी बढायो भने हैन, यहाँ के छ, यहाँ के थियो, यहाँ एक्सको भ्यालु हामी एक्सको भ्यालु घटाइरहेको थियौँ, एक्सको भ्यालु के भइरहेको थियो, घटाइरहेको थियो। त एक्सको भ्यालु घट्दाखेरि एफएक्स के भइदियो, इन्फिनिटी। यसको उल्टो छ यहाँ, यहाँ के छ, एक्सको भ्यालु हामीलाई के गर्नु छ, बढाउनु छ। यहाँ घटिरहेछ, एक्सको भ्यालु घटिरहेछ, यहाँ एक्सको भ्यालु चाहिँ के गर्नु छ, बढाउनु छ। त एक्सको भ्यालु यदि बढायो भने एफएक्स यति सानो भइदिन्छ, यति सानो भइदिन्छ कि यो चाहिँ के, अब हेर एफएक्स हैन, एक्सको ठाउँमा 1 राख्दाखेरि एफएक्स 1 आयो, एक्सको ठाउँमा हैन 10,000 राख्दाखेरि कति आयो, एफएक्स एकदम कम आयो कि आएन? त यो नम्बर भनेको 0.50 हैन, 5वटा 0 अनि 1 भनेको it actually tends to 0 and this number is actually 100 dot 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 हैन 0। इन्फिनिटी भनेको 3वटा 0 राख्यो भने इन्फिनिटी, मतलब यो टेन्ड्स टु इन्फिनिटी। त यहाँबाट हामी के सिक्यौँ भने, यहाँबाट के सिक्यौँ कि यदि 1 बाई हैन एक्स के छ, घटिरहेछ, घट्नु भनेको 1 बाई 0 राख्यो भने हाम्रो के आयो, इन्फिनिटी। र यहाँबाट हामी के सिक्यौँ कि एक्स यदि धेरै ठुलो भइदियो भने हैन, 1 बाई धेरै ठुलो भनेको इन्फिनिटी भइदियो भने के भइदिन्छ, 0 है। यो दुईटा फर्मुला यदि हामी कम्बाइन गर्यौँ भने, यो दुईटा फर्मुला कम्बाइन गर्यो भने सिम्पल मेमोरी टिपमा चाहिँ हामी के गर्न सक्छौँ, मेमोराइज गर्ने टिप्स चाहिँ हामी कसरी बनाउन सक्छौँ। जस्तो कि यहाँ हेरौँ त 1 त 1 छ हैन, र 0 इक्वल टुको त्यो साइड गयो भने के हुन्छ, इन्फिनिटी इन्टु 0। यहाँ पनि के छ, यहाँ पनि 1 छ हो कि हैन, र उता गयो भने इन्फिनिटी इन्टु 0। यो फर्मुला चाहिँ कण्ठ गरौँ है। हालाकि यो भ्यालिड त छैन है, भ्यालिड छ, 0 इन्टु इन्फिनिटी के भइदिन्छ, अब मतलब यो युज गर्नु छैन हामीलाई, यो युज गर्नु छैन है, यो अलिकति कम्प्लिकेटेड चिज छ, यो युज गर्नु छैन। यहाँबाट एउटा चिज चाहिँ के पत्ता लगाउन सक्छौँ हामी कि 1 बाई इन्फिनिटी, इन्फिनिटी यदि हैन मल्टिप्लाईको साइन बरु नदिउँ, ब्राकेटैमै राखिदिउँ, ब्राकेट स्र्याकेट पनि मल्टिप्लाई नै हो है, फेरि यो इस्यु बन्न जाला। So look at here, 1 by infinity, एउटा भाइ यदि इन्फिनिटी 1 को तल इन्फिनिटी छ भने यता के भइदिन्छ, 0, र 1 बाई 0 भइदियो भने के भइदिन्छ, इन्फिनिटी। त यहाँ अन the whole यदि हामी समरी निकाल्न खोज्यौँ भने हामी के सिक्न सक्छौँ कि कुनै पनि फङ्सनमा यदि एक्सको भ्यालु हामी लिमिट कुनै भ्यालु राख्यौँ भने एफएक्सको भ्यालु पनि आउँदो रहेछ। एकदम सिम्पल छ है, अलिकति थ्योरी थियो, कम्प्लिकेटेड थियो, तर एक्सर्साइज चाहिँ के छ भने हाम्रो एक्सर्साइज गर्दाखेरि चाहिँ एकदम सजिलो छ। फर इक्जाम्पल यहाँ हेरौँ के छ, limit x tends to 2 अनि फङ्सन के छ, यो फङ्सन हो 2x square plus 3x minus 14। त लिमिट x tends to 2 मतलब लिमिट x को ठाउँमा कति राख्ने हो, 2। फङ्सन कति छ हाम्रो, 2x square छ, त x को ठाउँमा कति राख्ने हो, x को ठाउँमा कति राख्ने हो, 2। त 2 को स्क्वायर प्लस 3, x को ठाउँमा कति राख्ने हो, 2 माइनस 14, ठिक छ। अब कति हुन्छ, 2 इन्टु 2 को स्क्वायर कति भयो, 2 2 जा 4, अनि त्यसपछि के छ प्लस 3 2 जा 6 माइनस 14, 4 2 जा 8 plus 6 minus 14, that is 14 minus 14 equal to 0 answer. यो हाम्रो के भयो, लिमिटिङ भ्यालु। हामी लिमिट निकाल्यौँ, यो फङ्सनको के निकाल्यो, हामी लिमिट निकाल्यौँ। यसको चाहिँ आफै सल्भ गर्नुहोस् तपाईँहरू है, कुनै समस्या भयो भने कृपया गरेर कमेन्ट चाहिँ गर्नुहोला है त। अब हामी अर्को लिमिट चाहिँ के निकाल्छौँ, यसको लिमिट निकाल्छौँ है, सी को। बी चाहिँ तपाईँको लागि homework, class work, your work है, तपाईँहरूको वर्क। अब एक्सको ठाउँमा के राख्नु पर्यो हामीले, 1, लिमिट निकालौँ है। फेरि भेरी सिम्पल, एक्सको ठाउँमा 1 राखौँ, लिमिट आफै निस्किन्छ। 3 एक्सको ठाउँमा कति राख्ने हो? 1, मतलब के भयो कि 1 को स्क्वायर भयो प्लस 2 इन्टु एक्सको ठाउँमा 1 माइनस 4 बाई कति हुन्छ? एक्स भनेको 1 को whole square plus 5 into x भनेको 1 माइनस 4। अब सल्भ गर्नुहोस् त, 3 इन्टु 1 को स्क्वायर 1 है, अनि 3 into 1 3, 2 into 1 2 minus 4 by 1 को स्क्वायर भनेको 1, 5 1 जा 5 माइनस 4। अब यसलाई सल्भ गर्नुहोस्, 3 2 5 माइनस 4 बाई 5 1 6 माइनस 4, होइन पाँचबाट फाइभबाट एक फोर गयो 1, अनि 6 minus 4 is 2, the answer is 1 by 2। यो पनि तपाईँको के भयो? आफै गर्नुहोस् है, यो पनि आफै गर्नुहोस्, यो पनि आफै गर्नुहोस्। आजलाई हामी यतिकै राख्छौँ, यो हाम्रो इन्ट्रोडक्सन क्लास थियो। त्यसपछि हामी लिमिट निकाल्ने दुई चारवटा प्याटर्नहरू छन्, दुई चारवटा टाइप्सको क्वेसनहरू छन्, जुन चाहिँ हामी भोलिको क्लासमा, नेक्स्ट क्लासमा चाहिँ हामी यो च्याप्टरलाई कन्टिन्यू गर्छौँ। हाम्रो